चाहिँ सोलुखुम्बु अर्ग्यानिकभित्र गाउँघरमा पहिला खाजाको रूपमा खाइने मकै अहिले त पपकर्नको रूपमा विकसित भएर काहीँ काहीँ निस्किएका छन् विदेशतिर, यतै नेपालमा पनि पाइन्छ। यो चाहिँ यसको महत्त्व चाहिँ के छ भने एभरेस्टतिर, हिमालतिर, सगरमाथातिर जाने, बेस क्याम्पतिर जाने मान्छेहरू सोध्नुपर्छ। हाई अल्टिट्युडबाट पनि बचाउन सक्ने यसको तागत छ होइन, अल्टिट्युडबाट पनि बचाउने। यो खालको चाहिँ गाउँठाउँमा पहिला पहिला खाइन्थ्यो, अहिले चाहिँ अर्ग्यानिकको रूपमा गाउँतिरबाट कलेक्सन गरेर यसरी ल्याइन्छ। यो चाहिँ सोलुखुम्बु अर्ग्यानिकभित्र उपलब्ध छ। तपाईँहरूलाई आवश्यकता परेको खण्डमा यसरी प्रत्येक हिमाल यहाँबाट चाहिँ इन्डियाको हिमाचलतिर केटु भनौँ न, पाकिस्तानको केटुतिर पनि गएको छ, मैले पठाएको छु होइन, त्यता जाने साथीहरूलाई पनि। त्यसै गरेर चाहिँ यो एभरेस्टतिर बेस क्याम्पतिर जाँदा दुधकुण्ड त यहाँ भइहाल्यो। यो चाहिँ अल्टिट्युडबाट लाग्न जुन हाई लाग्छ नि, हाई लाग्दाखेरि खाँदाखेरि यो भित्र तताउने काम गर्छ र यसले चाहिँ यसको गन्ध मात्रै, यसको सातो मात्रै, सातो भनिन्छ नि जुन पिठो, त्यो मात्रै पाइए पनि हाई अल्टिट्युडबाट बचिन्छ। त्यति धेरै महत्त्वपूर्ण औषधि चाहिँ अहिलेसम्म हामीले चिनेका छैनौँ र यसलाई के भन्छ, हेला हेला यसो गर्छौँ भन्दै आजलाई यति। यो आवश्यकता परेको खण्डमा सोलुखुम्बु अर्ग्यानिकभित्र सम्पर्क गर्नु। यो चाहिँ गाउँ गाउँबाट कलेक्सन भएर लिएको, गाउँमै प्रोडक्ट गरेर फिनिसिङ गरेर ल्याएको है त। हस्, धन्यवाद, बाई।